त्यसपछि मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, हामी सोसल मार्केट इकोनोमीमा विश्वास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, जसले लिबरल सोसल डेमोक्रेट्स भनेर हामी आफूलाई ठान्दछौँ। त्यसैले गर्दा कसैले लिबरल आर्ट्सको कुरा गर्दैछ यो देशमा र विश्वविद्यालयको परिकल्पना हुँदैछ भने हाम्रो त्यसमा असहमति छैन। तर यो सैद्धान्तिक कुरा मात्र भयो। प्राविधिक रूपमा हेर्ने हो भने यो उद्देश्य र यसमा जुन एक किसिमको प्रबुद्ध वर्गले यसको इनिसिएसन, यसको अभियानको रूपमा लिनुभयो, ठाउँ ठाउँमा पुग्नुभयो, मान्छेहरूलाई व्यक्तिगत रूपमै अनुरोधहरू गर्नुभयो, केही राजनीतिक क्रियाकलाप पनि देखियो। त्यो सबै चिज हुँदै गर्दाखेरि हामी सैद्धान्तिक रूपमा उत्साहित र सहमत भए पनि हाम्रो केही प्राविधिक र व्यवहारिक सरोकारहरू रहेको छ। यसमा प्राविधिक र व्यवहारिक सरोकारहरूमा हामी के गर्ने र के नगर्ने भनेर त्यो बुदागत रूपमा म प्रस्ताव राख्न चाहन्छु। एउटा अनुरोध के हो भने अनुसन्धानमा आधारित विश्वविद्यालयको अभ्यासहरू निकै कमजोर देखिन्छ हामी कहाँ। शिक्षा भनेको सूचना मात्र भइदियो, शिक्षा भनेको अभ्यास भइदिएन, त्यसको अनरसिप देखिँदैन, हाम्रो भविष्यसँग त्यसको सम्बन्ध के छ भन्ने कुरा त्यति देखिँदैन र समाजमा त्यही युनिभर्सिटीले पढाएको कमजोर शिक्षा र दिएको अपरिपक्व सूचनाको झल्को हामीले समाजमा सडकमा देखिरहेको छौँ। त्यसैले त्यसमा काम होस् भनेर भन्छु। अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँगको सहकार्य र एक्सचेन्ज प्रोग्रामहरूको बारेमा त्यहाँ त्यति धेरै परिकल्पना थिएन र मैले समितिमा बोल्दाखेरि पनि यो कुरा भनेको थिएँ कि हामी विदेशीहरूसँगको सहकार्य गरौँ न, किनकि हामीमा एउटा कुरा त हामी मान्नुपर्छ, हाम्रो आफ्नो युनिभर्सिटी हाम्रो छिमेकी राष्ट्रहरूमा त्यो पहिला अभ्यास आएको भए पनि अहिले हामी शिक्षामा धेरै पछाडि परिसक्यौँ र त्यसैले गर्दा यहाँ त्यो गल्ती फेरि नदोहोरियोस्। यही देशमा काठमाडौँ युनिभर्सिटी जस्तो असल र सफल उदाहरणहरू पनि छ, जसले स्रोतको लागि राज्यकोषमा भर परेन र आफैले स्रोत व्यवस्थापन गरेर विश्वलाई र देशलाई राम्रो शिक्षाको उदाहरणहरू पनि दियो। त्यसैले गर्दाखेरि हामीले त्यो प्रबुद्ध वर्गसँग फेरि अनुरोध पनि छ कि त्यो इक्जाम्पल नै रिपिट गर्ने हो कि इन्स्टिट्युसनहरू देश र राज्यकोषसँग हामीले त्यहाँबाट राज्यकोषमा भर नपरेर कसरी सफल रूपमा सञ्चालन गर्न सकिन्छ भनेर हाम्रै देशमा तिलगङ्गा, एकल महिला समूह, माइती नेपाल यस्तो यस्तो सफल उदाहरणहरू पनि छ, जसले त्यो राज्यकोषमा भर पर्दैन। र भर्खरै हाम्रो देश र सरकारले पनि भनिसक्यो नि हामी सडक सञ्जाल बाहेक अरू केहीको लागि पनि पैसा दिन सक्दैनौँ भनेर। त्यसैले अहिले पास गराउनको लागि गराइहालौँ, पछि चाहिँ पैसा मागौँला भनेर नहोस्। र अर्को हामीले देख्यौँ कि जग्गा अधिग्रहण, जग्गा कहाँ पहिचान, त्यो कुराहरू धेरै बाँकी छ। त्यसैले त्यो प्राविधिक कुराहरूमा पनि सरोकार राख्न चाहन्छौँ। के नगर्ने भन्ने कुरामा दलीयकरण चाहिँ कृपया गर्दै नगरिदिनुहोस्। प्रधानमन्त्रीज्यूले धेरै ठाउँमा दलीयकरण गर्नुपर्छ, राजनीतिकरण चाहिन्छ भन्नुहुन्छ, तर अहिले एक ठाउँको दीक्षान्तमा पुग्न सक्नुहुन्न, अर्को विद्यार्थी उहाँहरूकै पार्टीसँग सम्बन्धितले गर्दाखेरि परीक्षा रोकिन्छ। यो कुराहरूले दलीयकरण गलत हो भन्ने कुरा त स्पष्ट रूपमा देखिसकेको छौँ नि हामीले। उदाहरणहरू र परिणामहरू गलत आउँदा आउँदै तर्क गर्ने त मिल्दैन त्यो। अर्को कुरा समय मिलाउन नसक्ने र जसको पहिलो प्राथमिकता यदि शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। जसको पहिलो प्राथमिकता शिक्षा होइन भने उनीहरूलाई जिम्मेवारी नदिनुहोस्। र अर्को कुरा शिक्षक, कर्मचारी, बोर्ड, विद्यार्थी यिनीहरूमा राजनीतिक नियुक्तिहरू नगरिदिनुहोस् र त्यहाँ गएर युनियनहरू खडा गर्नको लागि उत्साहित नगरिदिनुहोस्। नेपाली काङ्ग्रेसको सभापतिले एउटा कार्यक्रममा बोलेको मलाई याद छ, 8 क्लासको विद्यार्थीदेखि युनियन बनाउनुपर्छ भनेर भन्नुहुन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, अभिव्यक्ति छोट्याउनुहोस्।
यस्तो नगरौँ। शिक्षाको त्यो परिणामले हामीलाई कहाँ पुर्याउँदैछ, कस्तो जर्जर अवस्था पुर्याइसक्यो भन्ने हामीले देखिरहेका छौँ। र यो के गर्ने के नगर्ने भन्ने अनुरोधहरू म त्यो प्रबुद्ध वर्ग र साथसाथै सरोकार मन्त्रालय र साझेदार सबैमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।